नमस्कार, न्युज 24 को इस्यु अफ the डेमा यहाँलाई स्वागत छ। म अमृता केसी। दर्शकबिन, आज हामी इस्यु अफ the डेमा बाँकेको नेपालगञ्जमा रहेका छौँ। कुनै बेला टाँगै टाँगाको सहर भनेर चिनिने नेपालगञ्ज पछिल्लो समय क्रमशः टाँगा हराउँदै गइरहेको छ। टाँगा चढ्नकै लागि यस क्षेत्रमा विभिन्न ठाउँका नागरिकहरू आउने गर्दथे, तर अहिले भने टाँगा विरलै रूपमा देख्न पाइन्छ। नेपालगञ्ज भनेको टाँगै टाँगाको सहर भनेर कुनै बेला चिनिन्थ्यो, त्यो कुरा कहानी नहोला भन्न सकिन्न। विगतको तुलनामा अहिले टाँगा व्यवसाय, टाँगा सञ्चालक र टाँगाहरू हराउँदै गइरहेका छन्। आजको इस्यु अफ the डेमा हामी नेपालगञ्जमा किन टाँगा सञ्चालकहरू हराइरहेका छन्, टाँगा व्यवसायहरू किन विस्थापित भइरहेका छन् भन्ने विषयमा रहेर केन्द्रित रहनेछौँ र कुराकानी गर्नेछौँ। दर्शकबिन, यति बेला म छु नेपालगञ्जको अत्यन्त व्यस्त रहने स्थान धम्बोजी चोकनेर। तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो ठाउँमा विगतमा निकै टाँगाहरू भेट्न पाइन्थ्यो। टाँगा स्टेसनका रूपमा यस स्थानलाई हामीले परिचित समेत गराएका थियौँ, तर पछिल्लो समय भने टाँगा चालकहरू भने यहाँ निकै न्यून मात्रामा देख्न पाइन्छ। आउनुहोस्, किन विस्थापित भइरहेका छन् टाँगा सञ्चालकहरू अनि किन हराउँदै गइरहेको छ टाँगा चलाउने व्यवसाय, उहाँहरूसँग कुराकानी गरौँ आजको इस्यु अफ the डेमा। मध्य तथा सुदूरपश्चिमको केन्द्रबिन्दुका रूपमा रहेको नेपालगञ्ज औद्योगिक नगरीका रूपमा मात्र होइन, बहुधार्मिक, बहुजातीय, बहुभाषिक तथा बहुसांस्कृतिक समुदायको बसोबास स्थानको रूपमा समेत परिचित छ। विगतमा टाँगै टाँगाको सहर भनेर चिनिएको नेपालगञ्ज पछिल्लो समय आफ्नो पहिचान गुमाउँदै गइरहेको छ। आजभन्दा 50-60 वर्ष पहिलेबाट यातायातको रूपमा सञ्चालन हुँदै आएको टाँगा 10 वर्षे सशस्त्र द्वन्द्व सुरुवात भए पश्चात भने हराउँदै जान थाल्यो। बाँकेमा पहिलो सवारीको माध्यम बनेको टाँगा व्यवसाय अहिले बिस्तारै धरापमा पर्दै गइरहेको छ। आधुनिक सवारी साधन नभएको अवस्थामा आजभन्दा 30-40 वर्षकै संख्या हेर्ने हो भने नेपालगञ्जमा 500 को हाराहारीमा टाँगाहरू रहेका थिए। अहिले बिस्तारै औँलामा गन्ने अवस्थामा हराउँदै गइरहेका छन्।
आजभोलिकै टाँगा हेर्ने हो भने औलामा गनेर 50 भन्दा बढी भेटिँदैनन्। कुनै बेला यही टाँगामा बसेर मानिसहरू नेपालगञ्जबाट 16 किलोमिटर टाढा कोहलपुर, नेपालगञ्जबाट एयरपोर्ट भएको स्थान राझा, नेपालगञ्जबाटै भारतीय बजार रुपैडिया र नेपालगञ्जबाट खजुरा आउजाउ गर्ने गर्दथे। नेपालगञ्जका विभिन्न स्थानबाट टाँगा पाइन्थ्यो, तर आजभोलि भने नेपालगञ्जको धम्बोझी, नगर भवन र आँखा अस्पताल फुलटेक्राबाट मात्रै टाँगा पाउन सकिन्छ, त्यो पनि अत्यन्तै न्यून मात्रामा। अहिले धम्बोझी, नगर भवन र फुलटेक्राबाट छुट्ने टाँगा भारतीय बजार रुपैडियामा मात्रै आउजाउ गर्ने गर्दछन्। रुपैडियामा मात्रै सीमित रहेको टाँगा अब त्यसबाट पनि विस्थापित हुने अवस्थामा रहेको छ। किन हराउँदैछन् नेपालगञ्जबाट टाँगा व्यवसाय अनि टाँगा चालकहरू? नेपालगञ्जमा विगत लामो समयदेखि टाँगा चलाइरहेका केही टाँगा सञ्चालकसँग हामीले कुराकानी गरेका छौँ। हामीसँग हुनुहुन्छ विगत 30 वर्षदेखि टाँगा चलाउँदै आइरहनु भएका, उहाँसँग हामी कुराकानी गरौँ। नमस्कार, तपाईँको शुभ नाम के हो?
नमस्कार, मेरो शमसुद्दिन नाम हो।
कहाँ बस्नुहुन्छ?
म यहीँ वार्ड नम्बर 14 मा।
कति भयो टाँगा चलाउन थाल्नु भएको?
मलाई 30 वर्षभन्दा बढी भएको, 30 वर्ष कम्तीमा।
30 वर्ष भइसक्यो टाँगा चलाउनु भएको अनुभव छ होइन? पहिला र अहिलेमा के भिन्नता पाउनु भएको छ?
अब आजभोलि ताँगामा मान्छे पनि भेट्दैन, यति रिक्सा चलिरहेछ, ब्याट्री रिक्सा उसले सब उ गरिदियो। अटो पनि जान्छ त्यहाँ जमुनासम्म, मैजिक पनि जान्छ। यो ब्याट्रीवाला रिक्साहरू पैडियैसम्म जान्छ। त्यही कारण अब ताँगामा मान्छे पनि भेट्दैनन्, बहुत कम भएको ताँगा। हाम्रै 3टा ताँगा थिए, अब एउटा राखेको छु। अरू अरू मान्छेसँग 500 ताँगा करिब नेपालगञ्जमा थिए।
विगत 26 वर्षदेखि टाँगा चलाउँदै आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ, तपाईँको परिचय भनिदिनु न।
परिचय रानी तलाउ ताँगा स्ट्यान्ड, मतलब।
आपका नाम क्या है?
नाम मेरा चुन्ना छ, चुन्ना नाम।
कति वर्षदेखि यो टाँगा चलाउँदै हुनुहुन्छ?
म 2035बाट चलाउँदैछु।
2035 सालबाट टाँगा चलाउँदै आउनु भएको छ।
लगभग 40 साल भइगयो ताँगा चलाउन।
यो पहिला र अहिलेको तुलनामा टाँगा निकै कम भइरहेछ होइन, किन होला?
कम भइरहेको छ त्यो अटो रिक्साबाट हो, यसैको लागि कम भएछ टाँगा। अब सबै यही नै चल्न लागेछ त अब टाँगा कहाँ चल्न सक्छ, त्यही कारण हो।
तपाईँहरूलाई समस्या चाहिँ के छ?
समस्या यही अटो रिक्सा छ, अरू के छ, अरू केही छैन, यही हो।
अब यही चल्छ सब, टाँगा कहाँ चल्छ?
टाँगा चल्नका लागि यो अटो रिक्साहरू होइन बढी आएपछि तपाईँहरूलाई समस्या भयो।
यही समस्या हो अटो रिक्साबाट।
अनि पहिले चाहिँ तपाईँले 40 सालमा भन्नुभयो होइन, लगभग 40 वर्ष जति भयो तपाईँले टाँगा चलाउन थालेको, त्यो बेलामा टाँगा मात्रै हुँदाखेरि कस्तो हुन्थ्यो यो ठाउँ?
हजुर हजुर, यो टाँगा स्ट्यान्ड त्रिभुवन चौक छ न, वही टाँगा स्ट्यान्ड हो, टाँगा स्ट्यान्डैमा।
तपाईँहरूलाई हुन्छ नि अब टाँगा चलाउनुहुन्छ, त्यसपछि यिनीहरूलाई चाहिँ दाना खुवाउनलाई समस्या छ कि छैन?
किन समस्या त छ, अब दाना न कमाइ भएर त दाना कहाँ कसरी खिलाउने त? हाम्रो न कमाइ भएर टाँगा कसरी चल्छ? मान्छे नबसेपछि कहाँ जान्छ रुपैयाँ फेरि टाँगा? अब टाँगा चल्छ, अब जब समस्या हुन्छ तब चल्छ, अब न समस्या भएर त कसरी चल्छ? तब कहाँ पुग्छ टाँगाको घोडाको दाना?
पहिला जतिखेर अटो रिक्सा थिएन त्यति बेला कति कमाइ हुन्थ्यो
त 700-800, 900, 1000 यस्तै पुगिहाल्थ्यो एक दिनमा।
एक दिनमा? अहिले कति हुन्छ?
अहिले त 500 400 बस, ए बढी आउन्न।
अनि त्यति पैसाले घोडाको दाना किन्ने, त्यसपछि तपाईँको घर परिवार पाल्न पुग्छ त?
कहाँ यसैमा बहुत समस्या छ।
दर्शक पनि यति बेला अर्को टाँगा चालक हुनुहुन्छ हामीसँग, हामी उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको परिचय भनिदिनु न।
नमस्कार, मेरो मुन्ना नाम हो। अनि यहाँदेखि टाँगामा मान्छे कसले बस्दैन, अब सब गाडी वाडी चल्दै राखेको छ, यहाँ टाँगा घोडामा कोहीले बस्दैन। अनि सब भोको प्यासो यहाँ मरिराखेको छ। अनि जनताहरू सुन्दै सुन्दैन, अब के गर्ने के गर्ने, यहाँ मोटा पसामीहरू आउँछ, अनि गरिबको सहायतै कसले गर्दैन। अनि हाम्रो बालबच्चा कसरी जिलाउनु पर्छ, अब यो कसले थाहै छैन। अब गरिब मान्छेले कसले काम आउँछ, कसले त आउँदैन।
कति वर्ष भयो तपाईँले रिक्सा चलाउन थाल्नु, यो टाँगा चलाउन थाल्नु भएको?
अब हामीले त यहाँ भएको कमसेकम 30 सालको त उमेर त भएको मेरो। अब चार ठो छोरी छोरा छ।
आपका नाम क्या है?
कलीमुन।
कहाँ जाए लाग्यो?
हम तो जैथे बहराइच।
ये टांगा में क्या करे बैठे हो?
इमा बैठे हन, पर है तो 30 रुपया ली, हुआ बस स्टेशन ले, और उमा है 50 लेत है।
सशस्त्र द्वन्द्व पश्चात शान्ति प्रक्रिया सुरु भएपछि ह्वात्त बढेका सवारी साधन, माइक्रो, सनराइज, अटो रिक्सा लगायतका कारण पनि उनीहरूको व्यवसाय धरापमा परेको देखिन्छ। नेपालगञ्जलाई टाँगै टाँगाको सहर भनेर पहिचान दिलाउन टाँगा व्यवसायहरूले निकै महत्त्वपूर्ण भूमिका खेले, तर अहिले उनीहरू भने आफ्नै पेसाबाट विस्थापित भइरहेका छन्।
नेपालगंजमा अझै पनि टाँगामा बस्न रुचाउनेहरूको भिडमा पनि कमी छैन। नेपालगञ्जबाट छिमेकी मुलुक भारतीय बजार रुपैडिया जाँदा टाँगाले लिने शुल्क पनि कमी र धुवाँ धुलोबाट पनि बस्न सकिने भएका कारण टाँगामा अनावश्यक रोकावट नहुने हुँदा पनि टाँगामा बस्न रुचाउने गर्दछन् यात्रुहरू। हामीले किन बस्न रुचाउनुहुन्छ टाँगामा भनेर पनि केही यात्रुहरूसँग कुराकानी गरेका छौँ। आदरणीय दर्शकबिन, इस्यु अफ the डेमा हामी कुराकानी गरिरहेका छौँ। टाँगामा मानिसहरू अझै पनि बस्न रुचाउँछन्। यहाँ हामीले देखिरहेका छौँ विभिन्न व्यक्तिहरू बसिरहनु भएको छ। नमस्कार, तपाईँको परिचय भनिदिनु न।
नमस्कार, मेरो नाम लक्ष्मण शर्मा,
घर कहाँ हो?
सुर्खेत घोरेटा 8 कान्द्रा।
कहाँ जान लाग्नु भएको?
हामी अहिले रुपैडिया।
रुपैडिया टाँगामै बस्नु भएको छ नि?
हजुर।
किन टाँगामै बस्नु भएको?
गाडीमा जाँदा चेक गर्छन् अनि ढिलो हुन्छ, त्यो भएर टाँकामा
टाँगामा बस्दाखेरि रमाइलो पनि हुन्छ?
रमाइलो हुन्छ।
दर्शकबिन, हामी टाँगामा बस्ने केही व्यक्तिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। उहाँहरू किन बस्नुहुन्छ त टाँगामा? आउनुहोस्, एकजना हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार,
नमस्कार,
तपाईँको नाम भनिदिनु न।
मेरो नाम शमसुन हो, शमसुन कबड़िया,
घर कहाँ हो तपाईँको?
वार्ड नम्बर 14,
अनि कहाँ जान थाल्नु भएको टाँगामा बसेर?
रुपैडिया।
किन बस्नुभएको टाँगामै?
यहाँ टाँगामा बस्ने 30 रुपया भाडा लाग्छ, आटोमा बस्ने 50 लाग्छ। आटो राम्रो छैन, इसीलिए टाँगामा बसे हैं। धूर उड़त है, धुआं लगत है, इसलिए बसे हैं टाँगामा। बैठ के जइबे टाँगामा 30 रुपया भाड़ा लगी है, आटोमा बैठी 50 लगी है, तो टाँगा में बैठी तो 20 रुपया बच जाइए, तो वही हमारे लड़के बच्चे खई हैं, यही के मारे जाते टांगा से सौदा उदा लइबे। अरे घास वाले से भी ले लो। हाँ, यही के मारे जाते टांगा पर बैठ के। गाड़ी में बैठबे धुआं लगी है, परेशानी हुई है, बीमारी।
कै बरस हुइगा ये टाँगामा बैठ के रुपैडिया जाए लाग?
हमरे तो कम से कम 30 बरस के 35 बरस के उम्र है, तब से हम जाते टांगा में बैठ के रुपैडिया। रुपैडिया जाते, नेपालगंज जाते, आँखी अस्पताल जाते, जहाँ जी चाहते तहाँ जाते। कोहलपुर जाके होते टांगे से चले जाते, जहाँ जाके वहाँ चले जाते टांगे से। नहीं, हमका टांगे अच्छा लगता है। अब क्या करें, मजबूरी है तो कोई साइड ना मिला टांगा। अब टांगे कम हुई गा तो कोई साइड मिला तो कोई साइड ना मिला तो क्या करा जाए, परेशानी है। तो कहूँ रिक्शा पर कोई साइड बैठ लिया जाता है, क्या करा जाए। अब जाना तो ज़रूरी न है।
तो नहीं तो वैसे हम तो टांगे पर बैठ के जाइत है। टांगे हमका पसंद है, यही से हम टांगा पर बैठ के जाइत है।
आदरणीय दर्शकवृन्द, विगतमा टाँगै टाँगाको सहर भनेर चिनिने नेपालगञ्ज पछिल्लो समय टाँगा विस्थापित भइरहेका छन्। कुनै बेला यो क्षेत्रमा टाँगाबाटै कोहलपुर जाने, राजा जाने, भारतीय बजार रुपैडिया जाने र आँखा अस्पताल फुलटेक्रा जाने गर्दथे। तर हिजो आज भने आधुनिकतासँगै विभिन्न सवारी साधनहरू भित्रिएपछि भने टाँगा व्यवसाय धरापमा परेको छ। आजभन्दा 60 वर्ष अगाडिदेखि सुरु भएको नेपालगञ्जमा टाँगा चालकहरूको यो व्यवसाय यो 40-50 वर्षको अवधि पश्चात भने निकै कमी आइरहेको छ। त्यसो त हामीले हेर्न सक्थ्यौँ यस स्थानमा आजभन्दा 10-12 वर्ष अगाडि 500को हाराहारीमा टाँगा चालकहरू भेटिने गर्दथे। तर पछिल्लो समयमा भने अहिले औँलामा गन्ने रूपमा टाँगा भेट्न पाइन्छ। अझ भनौँ यहाँका टाँगा चालकहरूसँग हामीले तथ्याङ्क नै लिने हो भने 40-50 जना भन्दा बढी टाँगा चालकहरू नेपालगञ्जमा अब भने भेट्न निकै गाह्रो पर्ने गर्दछ। किन हराउँदै गइरहेको छ त टाँगा व्यवसाय भन्ने विषयमा आजको हाम्रो रोड सो केन्द्रित रहनेछ। हामी कुराकानी गर्नेछौँ उहाँहरूसँग जो टाँगा चलाउनुहुन्छ र सम्बन्धित निकायहरूसँग पनि कुराकानी गर्नेछौँ। के छ उहाँहरूको समस्या र किन टाँगा व्यवसाय बिस्तारै ओझेलमा पर्दै गइरहेको छ भन्ने विषयमा यो कार्यक्रम केन्द्रित रहनेछ। यति बेला म छु नेपालगञ्जको नगर भवन नजिकै रहेको टाँगा स्टेसनमा। अहिले भने नेपालगञ्जमा तीनवटा स्थानमा मात्र टाँगा स्टेसन रहेका छन्। एउटा धम्बोजीमा, अर्को म जहाँ उभिरहेको छु नगर भवन नजिकै र अर्को फुलटेक्रा आँखा अस्पताल नजिकै। विगतमा भने नेपालगञ्जका विभिन्न स्थानबाट टाँगाहरू आउने जाने गर्दथे, सवारीहरूलाई अझ त्यहाँ बस्ने यात्रुहरूलाई ल्याउने र लैजाने गर्दथे। तर आजभोलि भने टाँगा निकै निम्न मात्रामा भेट्न पाइन्छ। इन्धन अभावले सञ्चालनमा रोकावट नआउने र वातावरणीय हिसाबले पनि राम्रो मानिने टाँगा व्यवसाय हराउँदै जाँदा नेपालगञ्जको टाँगै टाँगाको सहर भन्ने पहिचान पनि हराउँदै गइरहेको छ। सहरको पहिचान बनाउने टाँगा व्यवसायलाई व्यवस्थित गर्नका लागि, यसलाई स्थापित गराउनका लागि नेपालगञ्ज उपमहानगरपालिकाले कस्तो रणनीति र कार्ययोजना बनाइरहेको छ त? नेपालगञ्ज उपमहानगरपालिकाका सूचना अधिकारी ओविराज आचार्यसँग पनि हामीले कुराकानी गरेका छौँ।
यो टाँगाको सहर भनेर चिनिएको सहर पनि हो नेपालगञ्ज उपमहानगरपालिका र यो धार्मिक कार्यसँग पनि जोडिएको हो र टाँगै टाँगाको सहर भनेर पनि चिनिन्छ। र यसमा के छ भने हामीले नगरलाई व्यवस्थित गर्ने क्रममा चाहिँ यो खास गरी यात्रुहरूको सुरक्षालाई मध्यनजर गर्दै एउटा र अर्को चाहिँ हामी फोहोर व्यवस्थापनलाई पनि मध्यनजर गर्दै यो टाँगालाई चाहिँ सहरभन्दा उपमहानगरपालिकै क्षेत्रमा तर अलिकति नगरभन्दा अन्य गाविस जोडिएका जुन नगर छ अहिले त्यस्तातर्फ चाहिँ हामी सञ्चालन गर्ने कि भन्ने किसिमको चाहिँ बेला बेला हामी छलफल गरिरहेछौँ। यद्यपि त्यो पनि हुन सकेको छैन। र यहाँ समस्या के छ भने कसैको वर्षौँदेखि पुस्तौँदेखिको रोजीरोटी पनि यो टाँगासँग जोडिएको कारणले अहिले समस्या देखिएको छ।
टाँगा व्यवसायहरू क्रमशः पछि धकेलिरहेका छन्, अझ भनौँ उनीहरूको व्यवसाय नै धरापमा पर्ने स्थिति भइरहँदा उनीहरू अहिले विभिन्न ठाउँमा नेपालगञ्जका अहिले पछिल्लो समय 3वटा ठाउँमा छन् होइन, टाँगा स्टेसनै भनेर उनीहरूले आफैले नै बसेर त्यहीँबाट व्यवसाय सञ्चालन गरिरहेका छन्। उनीहरूलाई बेला बेलामा हटाउने काम गरिन्छ होइन, स्थानीय प्रशासनले दुःख दिन्छ। अझ भनौँ तपाईँहरू त प्रत्यक्ष रूपमा यही नेपालगञ्ज उपमहानगरपालिकासँगै जोडिनु भए भएर उनीहरूलाई किन त्यस्तो दुःख दिने होइन? अझ भनौँ न एउटा पहिचानै बनाएको, नेपालगञ्ज सहरलाई चिनाउने पहिचानै बनाएको टाँगा व्यवसायहरूका लागि एउटा दीर्घकालीन रणनीति होइन के छ? अनि अर्को कुरा उनीहरूको समस्यालाई चाहिँ समाधान गर्नुभन्दा पनि हटाउन किन खोज्नु भएको हो?
अब यो हटाउने भनेर हामीले उपमहानगरपालिकाले हटाउने नै खोजे चाहिँ होइन। अब टाँगाहरूको संरक्षणको लागि उपमहानगरपालिकाले वर्षौँ पहिले, तपाईँ अहिले पनि गएर हेर्न सक्नुहुन्छ, यो नगर भवन अगाडि टाँगा स्टेसन नै बनाएको थियो होइन, ताकि त्यहाँ घोडाहरू राख्न सकियोस् भनेर त्यो गरे हो। नगरको 3वटा ठाउँ भनेको फुलटेक्रा, धम्बोजी र टाँगा स्टेसन भनेको नगर भवन अगाडि 3वटा ठाउँमा अहिले त्यहाँबाट सञ्चालित भइरहेका छन्। र अर्को कुरा के भने ती जो पुस्तौँदेखि टाँगा सञ्चालन गरिरहेका जो व्यवसायहरू हुनुहुन्छ उहाँहरूको पनि अहिलेको पुस्ताले त्यो बिस्तारै बिस्तारै टाँगाबाट विस्थापित भएर अहिले यहाँले भने जस्तै अन्य गाडीहरू सञ्चालन गर्ने, अन्य चाहिँ टेम्पोहरू सञ्चालन गर्ने भइरहेको छ। तर हामीले दुःख दिने हटाउने भन्दा पनि अब यो ऐतिहासिक धरोहर अथवा चाहिँ ऐतिहासिक चिज चाहिँ हो होइन, इतिहास बोकेको चिज चाहिँ हो होइन। अब धार्मिक कुरासँग पनि जोडेको हुनाले यसलाई हटाउने भन्दा पनि यसलाई कसरी व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न सकिन्छ भनेर हामी टाँगा व्यवसायसँग पनि बारम्बार कुरा गरिरहेछौँ, छलफल गरिरहेछौँ। त्यसै गरी हामी ट्राफिक व्यवस्थापनमा पनि अलिकति यो अब भन्ने गरिन्छ ब्रेक नभएको गाडी भनेर भन्ने गरिन्छ होइन, त्यसका लागि पनि हामी ट्राफिक लगायतसँगको चाहिँ सहकार्य गरेर यसलाई चाहिँ विस्थापित गर्ने भन्दा पनि व्यवस्थित कसरी गर्ने भनेर चाहिँ हामी सोचिरहेछौँ।
यो टाँगा व्यवसायलाई चाहिँ विगतको जस्तै होइन एउटा नेपालगञ्ज सहरलाई चिनाउने र उनीहरूको पेसालाई स्थापित गर्नका लागि अन्य कसले के गर्नु पर्ला?
अब यस्तो छ, यसलाई नगरमै सञ्चालन गर्न त त्यति उचित छ जस्तो सबै निकायलाई लाग्दैन, हामीलाई पनि लाग्दैन होइन। किनभने यहाँको बढ्दो सवारी साधनहरूको चापका कारण पनि आफैमा असुरक्षित हुने गर्छ टाँगा व्यवसायीहरू पनि। र अर्को कुरा चाहिँ के भने अब यसको निरन्तरताको लागि मैले अघि पनि सुरुमा पनि भने, यसको निरन्तरता भनेको यसलाई जीवित राख्नु भनेको अब के देखिन्छ भने ग्रामीण भेगहरूमा जस्तो अब सहर जोड्ने जुन नाकाहरू हुन्छ ती नाकासम्म ग्रामीण भेगबाट त्यहाँसम्म आते जाते होइन यात्रुहरू ओसार्ने काम गर्यो भने यसलाई चाहिँ यसको इतिहास नमेटिन सक्छ। नत्र भने नगरमै अब यहाँ अहिलेको बढ्दो चाप हेरौँ, सुर्खेत रोडकै कुरा गर्दा सुर्खेत रोडमा सञ्चालन अथवा चाहिँ सदर लाइनमा सञ्चालन गर्दाखेरि अब यो अटोमेटिक आफै आफ चाहिँ विस्थापित हुने सम्भावना देखिन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाले नगरबाटै टाँगा हटाउने योजना बनाइरहँदा टाँगै टाँगाको सहर भनेर चिनिएको नेपालगञ्ज एकादेशको कथा बन्न नसक्ला भन्न सकिन्न। नेपालगञ्ज टाँगा सभ्यतासँग मात्र नभई टाँगा व्यवसायी र सञ्चालकहरूको रोटी रोजीको सम्बन्धसँग पनि जोडिएको छ। आदरणीय दर्शकबिन, यति बेला हामी छौँ इस्यु अफ the डेमा र नेपालगञ्जमा कुनै बेला टाँगै टाँगाको सहर भनेर चिनिन्थ्यो र यति बेला भने टाँगा निकै न्यून मात्रामा देख्न पाइन्छ। विगत लामो समयदेखि टाँगा व्यवसायसँगै प्रत्यक्ष रूपमा संलग्न रही र टाँगा चलाउँदै आइरहनुभएका एकजना व्यक्ति हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गरौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो नाम जुम्मन खान हो। म वडा नम्बर 8 मा बस्छु।
म पनि 2050देखि म पनि कम्तीमा 10 वर्षसम्म पनि ताँगा पनि चलाएको छु र ताँगा युनियनमा पनि मैले काम पनि गरेको छु। त्यसको विषयमा मलाई अलिकता ताँगा युनियनको विषयमा, ताँगा चालकको विषयमा र उनका समस्याहरूको विषयमा अलिकता मलाई उनको विषयमा अलिकता जानकारी पनि छ। त्यो कारणले म केही चाहिँ सबभन्दा पहिला त म के भन्न चाहन्छु, यो नेपालगञ्ज बाँकेमा कम्तीमा ताँगा भनेको एउटा शाही सवारीको हिसाबले चिनिन्थ्यो। त्यसमा अब ताँगा चल्ने नेपालगञ्ज वडा नम्बर 11 टाउन हलदेखि चल्ने ताँगा रुपैडियासम्म जाने, फेरि दम्बोजीदेखि लिएर चाहिने टाँगा खजुरासम्म चल्ने, फेरि दम्बोजीदेखि लिएर टाँगा कोहलपुर राँझासम्म चल्ने लगायतका र चाहिने रुपैडियादेखि आँखा हस्पिटल पनि आज आँखा हस्पिटलको सन्दर्भमा के भन्न चाहन्छु भने आँखा हस्पिटलको अगाडि उनको आफ्नो निजी चाहिने उनको टाँगा स्ट्यान्ड छैन, तर उनीहरू आज 15 वर्षदेखि जबसम्म चाहिने आँखा हस्पिटल बनिएको छ त्यो गर्दाखेरिमा आज नगर चाहिने आँखा हस्पिटल र विशेष गरी ताँगा चालकहरूको राम्रो त्यहाँ चाहिने एउटा वातावरण हेराइएको छ। त्यो गर्दाखेरिमा त्यहाँबाट पनि ताँगा चलिराखेका छन्। मरिज लाउने लैजाने क्रममा उनीहरू एकदम चाहिने सक्रिय छन्। त्यसमा
विगतमा विभिन्न स्थानबाट टाँगा सञ्चालन हुन्थे होइन, अहिले कुन कुन ठाउँबाट मात्र गइरहेछन् टाँगाहरू?
अब ताँगा भनेको एउटा मात्रै अब ताँगा त एकदम निम्न अवस्थामा पुगिसकेको छ, किनभने अब ताँगाले धक्का दिने क्रममा सबभन्दा पहिला त नेपालगञ्जमा टेम्पू लाइयो, त्यो पनि चाहिने सक्सेस भएन, टाँगाले सिद्ध्याउन सकेन। माइक्रो पनि चल्यो, माइक्रोले पनि त्यति प्रभावशाली चाहिने भएन, टाँगा सिद्धिएन। तर यो जुन यो एडो रिक्सा चलिराखेको छ ब्याट्रीवालाले, कम्तीमा नगरपालिका उपमहानगरपालिका भइसकेको कारणले यो कम्तीमा हाम्रो यो नगर सहरमा कम्तीमा 1500 जति लमसममा 1500 जति रिक्सा चलिराखेको छ। त्यो रिक्साले गर्दा चाहिने ताँगावाला चाहिने आज 500को ताँगा पहिला चलिराखेको छ 500को हाराहारीमा। अब यो बेलामा त लमसममा 50-60 वटा टाँगा मात्रै नेपालगञ्ज र रुपैडियाको जोडेर 50-60 वटा मात्रै चाहिने टाँगा चलिराखेको छ।
दर्शकबिन, कुनै बेला टाँगै टाँगाको सहर भनेर चिनिने नेपालगञ्ज पछिल्लो समय भने टाँगा निकै कम मात्रामा मात्रै देखिन पाइएको छ। लामो समयदेखि यही क्षेत्रमा रहेर पत्रकारिता गरिरहनुभएका पत्रकार, नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष समेत रहनुभएका पत्रकार शुक्र ऋषि चौलागाई हामी समक्ष हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
नेपालगञ्जमा विगतमा टाँगा निकै पाइन्थ्यो, तर आजभोलि देख्न छोडे, किन होला?
दशकौँ अघिदेखि परम्परागत रूपमा चलिरहेका टाँगाहरू बिस्तारै घटिरहेको हामीले पनि महसुस गरिरहेका छौँ। जति बेला सडक व्यवस्थित हुन सकिरहेको थिएन, सडकले नछोएका क्षेत्रहरू थिए, त्यति बेला नगरबाट गाउँसम्म र विशेष गरेर नेपालगञ्जबाट राझा, राझाबाट कोलपुर, नेपालगञ्जबाट खजुरा, नेपालगञ्जबाट रुपेडिया लगायतका क्षेत्रहरूमा टाँगाहरू सञ्चालन हुँदै आएका थिए। तथापि पछिल्लो समयमा सडक यातायातले पनि धेरै क्षेत्रहरूलाई जोड्दै गयो र व्यवस्थित ढङ्गले चाहिँ अन्य सवारी साधनहरू पनि प्रवेश हुँदै गयो नगरमा। विशेष गरेर यो रिक्सा, अटो रिक्सा, ई रिक्साहरू र जीप लगायतका साधनहरूको वृद्धिसँगै टाँगा व्यवसाय पनि धराशायी भइरहेको हामीले पनि देखिरहेका छौँ। यहाँहरूलाई पनि जानकारी भएकै कुरा हो।
यो एउटा पहिचान बोकेको नेपालगञ्जलाई चिनाउन कुनै ताका निकै परिचित टाँगा भनेर, तर पछिल्लो समय भने यो टाँगा व्यवसाय अर्थात् भनौँ टाँगाहरू देखिन छाडेका छन्। यसलाई चाहिँ स्थापित गर्नुपर्छ कि पर्दैन जस्तो लाग्छ यहाँलाई?
यसलाई कुनै न कुनै रूपमा जीवन्त राखिनुपर्छ भन्ने चाहिँ हो, किनभने नेपालगञ्जसँग टाँगाको पहिचान जोडिएको विषय हो र यो ऐतिहासिक विषयवस्तु पनि भएको हुनाले टाँगालाई व्यवस्थापन गरिनुपर्छ भन्ने चाहिँ आम नागरिकको धारणा छ। तर टाँगा सञ्चालनका लागि अनेकन खालका चुनौतीहरू, अप्ठ्याराहरू चाहिँ छन्। सहर व्यवस्थापनका हिसाबले, ट्राफिक व्यवस्थापनका हिसाबले चाहिँ टाँगा एउटा चुनौतीका रूपमा अहिले देखा परिरहेको छ। एक त अब घोडा पाल्नका लागि पनि समस्या भइरहेको छ होइन, घोडाको चाहिँ आहाराको लागि पनि समस्याहरू भइरहेको छ भने टाँगाको व्यवस्थापन, टाँगाको ट्राफिकिङका कुराहरू, उनीहरूको सेवा सुविधाका कुराहरू, उनीहरूलाई व्यवस्थित गर्ने कुराहरू, उनीहरूको रुटका कुराहरूमा चाहिँ हामी आधिकारिक निकाय, सरकारी निकायहरूले पनि व्यवस्थापन गर्न सकिरहेको छैन र टाँगा व्यवसायी स्वयं पनि सङ्गठित एकीकृत भएर यो ठाउँमा चलाइनुपर्छ भन्ने हुन नसक्दा उनीहरूलाई पनि यो व्यवसाय चाहिँ अप्ठ्यारो स्थितिमा सञ्चालन भइरहेको चाहिँ हामीले पनि देखिरहेका छौँ।
पहिलो कुरा सवारी साधन आधुनिकतासँगै बढ्न थाले होइन, दोस्रो कुरा चाहिँ यहाँका टाँगाहरूलाई पनि व्यवस्थित गर्न नसकिएको भन्ने टाँगा व्यवसायहरूबाट पनि जनगुनासो अलिकति बढेको छ। यसलाई चाहिँ व्यवस्थित गर्नका लागि कसले के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
यसमा विशेष गरेर स्वयं टाँगा व्यवसायहरू सङ्गठित हुन जरुरी छ, एकीकृत हुन जरुरी छ र सँगसँगै नेपालगञ्ज उपमहानगरपालिका, यातायात व्यवस्था कार्यालय, ट्राफिक कार्यालय लगायतका व्यवसायसँग सम्बद्ध राख्ने आधिकारिक त्यस्ता संस्थाहरू, निकायहरूले चाहिँ उनीहरूलाई चाहिँ यो टाँगा व्यवसायलाई सुरक्षित राख्नका लागि, जीवन्त राख्नका लागि, उनीहरूको पहिचानलाई जोगाउनका लागि पनि उनीहरूलाई कुन रुटमा सञ्चालन गर्ने, उहाँहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ अब यदि सोचिएन, अब व्यवस्थापन गर्न सकिएन भने कुनै दिन चाहिँ यो टाँगासँग जोडिएर नेपालगञ्जको जुन नाम उच्चारण गरिन्छ, लिइन्छ, त्यो चाहिँ इतिहासमा सीमित हुन सक्छ भन्ने हामीलाई एउटा अनुमान या सम्भाव्यता त्यो चाहिँ देखिन्छ।
आदरणीय दर्शकवृन्द, आज हामीले नेपालगञ्जमा रहेर र नेपालगञ्जको एउटा पहिचान बोक्न सफल भएको टाँगा व्यवसाय किन विस्थापित हुँदैछ भन्ने विषयलाई इस्यु अफ the डेका रूपमा लियौँ। हामीले पक्कै पनि नेपालगञ्ज क्षेत्रलाई एउटा पहिचान बनाइसकेको टाँगा व्यवसायलाई स्थापित गर्न सक्यौँ र यो क्षेत्रको पहिचान दिलाउन सक्यौँ भने उनीहरूको व्यवसाय पनि अगाडि बढ्न सक्छ। आजको इस्यु अफ the day यति नै। आदरणीय दर्शकवृन्दहरू, हामी नेपालगञ्ज उपमहानगरपालिकाको अगाडि रहेका छौँ र हामीले पक्कै पनि देख्न सक्छौँ भारतले लामो समयदेखि गरेको अघोषित नाकाबन्दीका कारण इन्धन अभाव भयो। त्यो इन्धन अभाव भइसकेपछि यहाँका सवारी साधनहरू त्यति मात्रामा गुड्न नसकिरहेको तितो यथार्थ हामी सामु छ। तर टाँगाका लागि भने न इन्धन चाहिन्छ न त कुनै पेट्रोलियम पदार्थ नै। हाम्रै देशमा उत्पादन हुन सक्ने घोडालाई हामी आफैले उत्पादन गरेका खानेकुराहरूलाई खुवाउन सक्यौँ भने वातावरण प्रदूषण पनि हुँदैन र अरूको देश सामु हामीले इन्धनको अपेक्षा गर्नु पनि पर्दैन। हवस् त, आजको इस्यु अफ the day यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।